प्रसन्न रोफेका मण्डलीका आदरणीय पास्टरज्यू, साथै हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता, साथै डियासमा आसीन पास्टरज्यूहरू, मण्डलीका एल्डर डिकनहरू, विश्वासी जनहरू, म आज 20 वर्ष पुगेर 21औं वर्षमा लागेको एउटा मस्त जवान हुँदै गरेको चर्चमा शुभकामना दिन उभिएको छु। ख्रिस्टले जुन मण्डली स्थापना गर्छु भन्नुभएको थियो, त्यो मण्डली मृत्युका फाटकहरूमाथि पनि त्यो मण्डली, मृत्युका फाटकहरू पनि मण्डलीमाथि विजयी हुँदैन भन्ने प्रभुको प्रतिज्ञा छ र पत्रुस केफाससँग गर्नुभएको प्रतिज्ञा त्यही थियो र त्यसकै जगमा अहिले 2000 वर्षदेखि मण्डली लगातार रूपमा ख्रिस्टको मण्डली, ख्रिस्टको शरीर संसारमा सक्रिय छ र यो ख्रिस्टको दोस्रो आगमनसम्म सक्रिय रहनेछ। त्यसपछि हामी सधैँ सधैँभरिको लागि क्रिस्चियन हुनेछौँ। क्रिस्चियनिटी नेपालमा पहिले त 400 वर्षको इतिहास हो। दोस्रो यदि सक्रियताको, क्रिस्चियनिटीको सक्रियताको कुरा हेर्ने भनेदेखि चाहिँ 2007 सालको प्रजातन्त्र पछाडि नेपालमा फेरि दोस्रो चरणको, दोस्रो सेसनको क्रिस्चियनिटी सुरुवात भएको हो भन्ने हामीलाई थाहा छ। र त्यसभन्दा यता आइपुग्दै गर्दा हामी 30 लाखको सङ्ख्यामा छौँ। र यहाँ हाम्रो मण्डलीहरूमा हिजोका दिनमा बाइबल कलेजहरू थिएनन्, स्कुलहरू थिएनन्, परिपक्व विश्वासीले नै चर्च चलाउनु पर्ने परिवेशहरू थिए। 3 दिनको तालिम लिएकाहरूले चर्च चलाउनु पर्ने परिवेश थियो। अनि 1 वर्षको, 3 महिनाको, 6 महिनाको, 1 वर्षको तालिम, अनि धेरै पढ्ने भनेको 2 वर्षको तालिम लिनेहरूले चर्च चलाउनु चलन थियो। त्यो बेलामा स्वाभाविक रूपमा शिक्षाको, बाइबलले हामीलाई सिकाएको होलिस्टिक मिनिस्ट्री, होलिस्टिक टिचिङको पूर्णता हाम्रो मण्डलीमा कसरी हो मलाई थाहा छैन। त्यस किसिमको टिचिङ नेपाली मण्डलीमा आउन अवरोध भएछ। जस कारणले गर्दा हामीलाई के सिकाइयो भने हिजोको दिनमा टिभी हेर्नु हुँदैन भनेर सिकाइयो, समाचार सुन्न हुँदैन भनेर सिकाइयो, पुलिस आर्मी अफिसरहरू बन्नु हुँदैन, सरकारी जागिर खानु हुँदैन भनेर सिकाइयो, कुनै ठाउँमा आम्दानीको कामहरू गर्नै हुँदैन भनेर सिकाइयो। हामीलाई के सिकाइयो? मण्डलीमा आउनुपर्छ, घरेलु सङ्गतिमा जानुपर्छ, ट्र्याक्स बाँड्नुपर्छ, झोलामा बाइबल हाल्नुपर्छ भन्ने किसिमबाट सिकाइयो। सायद त्यो समयमा परमेश्वरले त्यस्तो सिकाउन पनि अनुग्रह गर्नुभयो होला, किन त्यसो नभएर धेरैजना प्रचारकहरू नियुक्त हुनुहुन्न थियो होला। त्यसो नभए सायद 30 लाख क्रिस्चियन पुग्दैन थियो होला। त्यसले त त्यो आफैमा गलत हो भने हामी नभनौँ, तर पनि समयको अन्तरालमा आउँदै गर्दा अब हामीले मानिसहरूलाई सिकाउन थालेका छौँ कि अब हाम्रा मानिसहरू डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, हाम्रा मानिसहरू वकिल हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, हाम्रा मानिसहरू सरकारी कर्मचारीहरू, मन्त्रालयको हाकिमहरू हुनुपर्छ, सचिवहरू, उपसचिवहरू हुनुपर्छ, सिडिओहरू हुनुपर्छ, पुलिसको आर्मीका ठुल्ठुला मान्छे हुनुपर्छ भनेर अब हामीले सिकाउन ढिला भइसकेको छ। हाम्रा मान्छेलाई त यस्तो पनि सिकाइएको छ कि हाम्रो भोटर कार्ड बनाउनु पर्दैन, अनि हामीले भोट हाल्नु पर्दैन, भोट हाल्नु हुँदैन, यो संसारिक हो भनेर पनि हामीलाई हाम्रा मान्छेलाई सिकाइएको छ। त्यसै गर्दा अहिले हामीले राजनीतिक चेतनाको कुरालाई लिएर हिँड्दै गर्दा 30 लाख क्रिस्चियन समुदाय भनेको काङ्ग्रेस पार्टीले ल्याएको भोट, एमाले ल्याएको भोट बराबरीकै भोट हो। त्यत्रो जनसङ्ख्या हामी हुँदाहुँदै पनि अनि त्यही 31 लाख भोट ल्याउनेले आज देशमा मन परी गर्न पाउँछ। अनि त्यही 31औँ लाखमा सङ्ख्या भएको क्रिस्चियनहरू चाहिँ आज दोस्रो दर्जाको नागरिक जस्तै हुनुपर्ने परिवेशमा हामी एक्काइसौँ बाइस के अरे बिसौँ वर्ष पुरा भएर एक्काइसौँ वर्ष प्रवेशको हामी यो कार्यक्रम मनाइरहेका छौँ भने अहिले हाम्रो अवस्था यहाँहरूले हेर्नुभयो भने मलाई धेरै दुःख लाग्छ कि हाम्रा मानिसहरू आज पनि मर्दाखेरि कहाँ गाडिने भन्ने कुराको चिन्ता छ। मर्ने कुरा त चिन्ता छँदैछ, घरमा पिर पर्ने त आफ्नो ठाउँमा छँदैछ, तर यो लास कहाँ थन्क्याउने भनेर काठमाडौँबाट कैयौँ लासलाई चितवन लगिँदो रहेछ, कैयौँ लासलाई नवलपरासी लगिँदो रहेछ, कैयौँ लासलाई धादिङमा लगिँदो रहेछ, कैयौँ लास सिन्धुपाल्चोकमा पनि लगेका घटनाहरू छन् भने हामी यो देशका नागरिक हौँ कि होइनौँ? अनि यस्तो खालको अन्याय हुँदा पनि हाम्रा केही केही साथीभाइहरू, हाम्रा आफन्तहरू विभिन्न खालका पार्टीमा रमाउँदै गर्दा पनि, सांसद बन्दै गर्दा पनि, तपाईँलाई थाहा छ पहिलो संविधान सभा चुनावमा 9जना सांसद थियो क्रिस्चियनहरू, विभिन्न पार्टीबाट, एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट गरेर 9जना सांसदहरू थियो त्यतिखेर क्रिस्चियनहरू। तर कुनै पनि एउटा सांसदले क्रिस्चियनको आवाजलाई त्यहाँ बोल्न मिलेन, किनभने पार्टीले व्हिप लागू गर्छ। त्यसैले हामीले के भन्यौँ भने हामीलाई भोट ब्याङ्क बनाउने कुरा चाहिँ मेरो घर सिन्धुपाल्चोक जिल्ला हो। सिन्धुपाल्चोक जिल्लामा मोहन शमशेरको नाति प्रश्न शमशेरले त्यो तामाङनी एकजना आमाले उसलाई दुध खुवाएको कारणले गर्दा सिन्धुपाल्चोक सबै तामाङ त मेरो आस्याङघोरी हो नि भन्ने एउटा झुटो आश्वासन दिएर भोट बैंक बनाएर उहाँले 30 वर्ष त्यहाँको भोट ल्याएर उहाँ राष्ट्रिय पञ्चायत सदस्य अनि सांसद बन्नुभयो। तर सिन्धुपाल्चोक जिल्ला अहिले पनि बत्ती मुनिको काठमाडौँबाट नजिकै काठमाडौँसँग जोडिएको जिल्ला भए तापनि सिन्धुपाल्चोक जिल्ला बत्ती मुनिको अँध्यारो जिल्ला भनेर चिनिन्छ। त्यहाँ त्यति धेरै दुर्गम छ, त्यति धेरै अशिक्षा छ, त्यति धेरै बम्बईमा केटीहरू बेचिने। हिजोको दिनमा रेकर्ड हेऱ्यो भने सिन्धुपाल्चोक जिल्ला, नुवाकोट जिल्ला, यी काभ्रे जिल्ला लगायतका कैयौँ जिल्लाहरूमध्ये सिन्धुपाल्चोक एउटा बदनामको जिल्ला हो। अनि हामीले त्यहाँका मान्छेलाई जागरुक बनाउने क्रममा पछिल्लो धेरै 30 वर्षको सङ्घर्षपछि बल्ल हामीले उहाँलाई दुईचोटि भयो सिन्धुपाल्चोक जिल्ला हराएको। भनेपछि यस किसिमबाट अब अहिले क्रिस्चियन जगतमै पनि क्रिस्चियनहरूलाई भोट बैंक बनाउनु पर्छ। क्रिस्चियनको अधिकार विषयमा कोही बोल्दैन, काङ्ग्रेस बोल्दैन, कम्युनिस्ट बोल्दैन, अर्को तमपा बोल्दैन, राजपा बोल्दैन, जसपा बोल्दैन, कोही पनि बोल्नेवाला छैन। तर क्रिस्चियनहरूको भोट चाहिने बेला चाहिँ अनि हजुर भन्न आउने, अनि घोडा टेकेर चर्चमा प्रार्थना गर्न आउने, अनि यो संस्कारको विकास हुन थालेछ। अनि भोलि हाम्रा केही केही दाजुभाइहरू चाहिँ अनि वडा अध्यक्षसँग हात मिलाउनु पाएँ रे, सांसदसँग हात मिलाउनु पाएँ रे, फोटो खिच्न पाएँ भने दङ्ग परेर हाम्रो अधिकार सबै लुट्दै गर्दा पनि अब हाम्रो परमेश्वर रुँदै गरेको विषय अबोर्सन गर्ने कानुन परमेश्वर बनेकोमा परमेश्वर रोइरहनु भएको छ। तपाईँलाई थाहा कि छ कि छैन, यहाँ सिकाइन्छ सिकाइँदैन थाहा छैन। अबोर्सन गर्नु भनेको हत्या गर्नु हो। हत्या 10वटा आज्ञामध्ये एउटा आज्ञा चाहिँ हत्या नगर्नु भन्ने हो। भनेपछि हत्या गर्ने कानुन बनाउँदा गर्दा आज कैयौँ छोरीहरू मारिएका छन्। अब यो देशमा छोराहरूको सङ्ख्या बढी हुने, छोरीको सङ्ख्या कम हुने, अनि एउटै केटीको लागि दुईवटा केटा झुत्तिनु पर्ने दिन आउँदैछ आगामी दिनहरूमा। लभ त्यसरी चल्नेवाला छ। किनभने यो देशमा भ्रूण परीक्षण गरिन्छ, भ्रूण परीक्षण गरेपछि छोरा रहेछ भने बाँचाइन्छ, छोरी रहेछ भने अबोर्सन गरिन्छ। यो खालको परिवेश हामीलाई थाहा छ। हिजोको दिनमा यो भ्रूणलाई चेक गर्ने सिस्टम नहुँदा हिजो छोरा र छोरीमा त्यही 50,000को फेर हुन्थ्यो भने अब अहिले भ्रूण चेक गरिसकेपछि सबैलाई छोरा चाहिन्छ। यो विशेष गरी हाम्रो संस्कारमा छोरा चाहिन्छ भने अब छोरीलाई कसरी चाहिँदैन? अनि त्यही छोरीबाट जन्मिएकोले फेरि उसले के भन्छ, मेरो छोरी रहेछ यसलाई चाहिँ अबोर्सन गर्नु पर्यो भन्छ। यो कानुन बनाएको कारण त आज प्रत्येक साल दसौँ लाखको छोरीहरू मारिएका छन्। यो कुराको कसले हिसाब गर्छ? माओवादी 17,000 मान्छे मारे, यहाँ ठुल्ठुला गीत गाइन्छ, हेगमा पुऱ्याउँछ भने ठुल्ठुला कुरा गरिन्छ। तर यही देश हो जुन देशमा सरकारी डाटा अनुसार 2 वर्ष अगाडि एउटा डाटा अनुसार 2,34,000 सरकारी डाटा अनुसार नानीहरू मारिएका छन्। अनि तपाईँ विचार गर्नुहोस्, त्यहाँ छोरा र छोरी त भनिएन, तर तपाईँ विचार गर्नुहोस् छोरा मारियो होला कि छोरी मारियो होला? सरकारी डाटामा 2 लाख। अब मलाई भन्नुहोस्, म मेडिकल लाइनमा तिन वर्ष जति सक्रिय भएँ, मेरो मेडिकल थियो जोरपाटीमा दुईवटा। त्यो मेडिकलमा एक दिनमै कहीँ कम्तीमा दुईचोटि तिनचोटि मान्छेहरू सोध्न आउँछन् अबोर्सन गर्ने किट छ कि छैन भनेर। त्यो 300मा पाउने किट 3000मा बेचिन्छ। अनि त्यस्तो अवैधानिक किसिमबाट त्यस्तो बेच्ने त कति हुन्छन् हुन्छन्। मेरो मेडिकल फेल खानुमा मेडिकलको लाइन गरिकन पनि घाटा खाने एउटा कारण त्यो पनि थियो, किनभने मान्छे मार्ने औषधि मैले दिन सकिनँ। किन म परमेश्वरको जन हो भने मैले परमेश्वरलाई हिसाब दिनु पर्थ्यो। त्यसले त ती मान्छेलाई सम्झाएर पठायो, तर मैले सम्झाएर कतिजनाले मान्ने। यस्तो त प्रत्येक देशैभरि भएका मेडिकलहरूबाट त्यस्ता खालका औषधिहरू बेचिन्छन् भने कति नानीहरू आज अपरेसन हुन्छन् होला, कति नानीहरू मारिन्छन् होला। दसौँ लाखको सङ्ख्यामा प्रत्येक वर्ष मान्छेहरू मार्दै गर्दा परमेश्वर 17,000को लागि पनि रुनुभएको छ, तर प्रत्येक साल मारिने लाखौँको छोरीहरूको लागि पनि रुनुभएको छ। भने यो कुरा परिवर्तन हुनुपर्ने नपर्ने, यो कानुन परिवर्तन गर्नुपर्छ पर्दैन। त्यसो भए काङ्ग्रेस र कम्युनिस्टमा लागेका कार्यकर्ता, क्रिस्चियन कार्यकर्ताहरूले भन्नु पर्यो कि तपाईँको पार्टीले यो कानुन फेर्छ कि फेर्दैन? फेर्छ भने भरत गिरी भर्खर प्रवेश गर्न तयार छ। यदि होइन भने मेरो परमेश्वर विरुद्धमा कुनै पनि कानुन हुन्छ भने त्यसलाई रद्द गर्नु, त्यसलाई अन्त्य गर्नु हाम्रो कर्तव्य, तपाईँ विश्वासीको कर्तव्य हो। तपाईँ प्रार्थना गरिरहनु भएको छ यो देशमा नानीहरू नमरोस् भनेर, तपाईँले प्रार्थना गरिरहनु भएको छ यो देशमा असल शासक बनोस् भनेर, तपाईँ प्रार्थना गर्नुभएको छ यो देशमा भ्रष्टाचार अन्त्य होस् भनेर, तपाईँले प्रार्थना गर्नुभएको छ यो देशमा सुसमाचारको ढोका खुलोस् भनेर। तर सुसमाचार सुनाए बाबा जेलमा जाने कानुन कसले बनाएको? त्यही काङ्ग्रेस, कम्युनिस्ट, अनि अहिले को को भन्ने? अनि यतिको धेरै हामीमाथि थिचोमिचो हुँदै गर्दा पनि मुखले प्यार प्यार गरेर एक दुईजना भुरे नेता हुन पाएर, त्यहाँबाट केही केही जुठो कुरो खान पाएर भन्दैमा 30 लाख क्रिस्चियनहरूलाई बदनाम गरेर अनि तिनीहरूको भोट लाएर राजपामा तजापामा कोही केमा भनेर विभिन्न खालका नाममा आजकल मान्छेहरूले विभिन्न सङ्गठन बनाउँदै क्रिस्चियन जगतमा जुन राजनीति गर्न खोज्दैछन्, हामीलाई राजनीति गर्यो भनेर आरोप लगाइन्छ। हामीले त हाम्रो अधिकार स्थापित गर्ने कुरा गरेका छौँ, हाम्रो अधिकार सुनिश्चित गर्ने कुरा गरेका छौँ, हाम्रो परमेश्वर विरुद्ध बनेका कानुनहरू फेर्ने कुरा गरेका छौँ। हाम्रा मानिसहरूको एउटा चाड पनि किन खोसिन्छ? यदि चाड नदिई कसैलाई पनि नदिने हो, यदि दिइन्छ भने सबलाई दिनुपर्छ। यदि चर्चलाई चर्च बनाउनलाई सार्वजनिक जग्गामा दिँदैन भने किन अरूलाई चाहिँ दिइन्छ? क्रिसमसको छुट्टी दिँदैन भने अरू छुट्टी चाहिँ किन कायम राखिन्छ? यो भनेको अन्याय हो। अनि हाम्रा मान्छेहरू चाहिँ नबोल्नुहोस् नबोल्नुहोस्, मैले भनेको नबोलेर नबोली अन्यायमा दास बनेर मर्नुभन्दा बरु बोलेर मर्न तयार हुनुपर्छ। क्रिस्चियनहरू सबभन्दा बढी मरेर स्वर्गमा जाने त्यो वैभवमा पुग्ने भएको कारणले क्रिस्चियनहरू मर्न डराउँदैन जस्तो लाग्छ। त्यसले हामीले प्रार्थना मात्रै गर्ने अब एक्सनमा जानुपर्ने भएको छ। आमूल परिवर्तन मसिह पार्टी यसै कारणले गर्दा खोलेको। हामी धर्मगुरु नै भएको नाताले, हामी क्रिस्चियन नै भएको नाताले हाम्रो दायित्व हो कि हामी हाम्रा मान्छेको अधिकार पनि सुरक्षित गर्छौँ। त्यति मात्रै यो देशको तमाम गरिब दुखी निमुखा 50-60 लाखको सङ्ख्यामा विदेशमा भौतारेका हाम्रा जवानहरूको, उहाँहरूको पनि बेरोजगारको पनि समस्याको समाधान हामी गर्ने अभियानमा हामी हिँड्दै गर्दा परमेश्वरका जनहरूले एक किलो चामल बाँड्ने, एक बोरा चामल बाँड्ने कुराले चाहिँ बडो समाजसेवा भन्नुहुन्छ। हामीले भनेको चामल बाँडेर फेरि 2 दिनपछि भोकै ल्याउने व्यवस्था होइन। हामीले भनेको छ प्रत्येक नागरिकले प्रत्येक दिन भात खान पाउने व्यवस्था यो देशमा ल्याउनुपर्छ। कोही कोही आमेन भन्दैन। प्रत्येक नागरिकले प्रत्येक दिन खान पाउने व्यवस्था हुनुपर्छ। प्रत्येक नागरिक नेपाली भएर जन्मेको कारणले गर्दा कोही पनि औषधि उपचार नमर्ने परिपाटी अन्त्य हुनुपर्छ। अनि पहुँचवालाहरू करोडौँ रुपियाँ खर्च गरेर पनि बाँच्न पाउने सिस्टम परिवर्तन हुनुपर्छ। यो देशमा गुण्डराजको अन्त्य हुनुपर्छ। अनि यो अन्त्य कसरी गरेको छ भने युरोप र अमेरिकामा गरिरहेको छ। नेपालमा अर्को 200 वर्ष पनि यदि हुँदैन, यदि हामी जतिको मान्छे, हामी जतिको नेतृत्व यदि यो सरकारमा नजाने हो भने, त्यसले गर्दा यो देशको भविष्य बोकेर आमूल परिवर्तन मसिह पार्टी खडा भएको। त्यसले म धन्यवाद भन्न चाहन्छु। यहाँ तपाईँ जतिजना हुनुहुन्छ भोटर कार्ड नबनाउनु भयो, भोटर कार्ड तुरुन्तै बनाउनु होला। आमूल परिवर्तन मसिह पार्टीको लभ साइन छ, त्यसमा तपाईँले ड्याङ ड्याङ अब भोट हाल्नुपर्छ। तपाईँले मान्छे चिन्नु पर्दैन, जहाँबाट हाले पनि हाम्रैमा आइपुग्छ। अब यो देशमा अरू विभिन्न पार्टीमा भोट माग्नेहरूलाई भन्नुपर्छ, तिमीले हाम्रो लागि जेलमा जाने कानुन बनाउँछौ, हाम्रो परमेश्वर विरुद्धमा अपरेसन गर्ने कानुन बनाउँछौ, हाम्रो एउटा पनि चाड खोसिदिन्छौ, अनि तिमी कुन नाकले भोट माग्नौ? त्यसले त चुप लाग। अब हाम्रो आमूल परिवर्तन मसिह पार्टी छ भने यहाँले भन्नुपर्छ भन्ने मेरो ठम्मे छ, यहाँहरूको पनि ठम्मे यही होला भन्ने मलाई लाग्छ। मलाई माफ गर्नुहोस्, म बोल्न थालेपछि धारा प्रवाह भाषण पास्टर मास्टर र नेता बोलेर थाक्दैन भन्छन्। म यो शुभकामना दिन आउँदै गर्दा राजनीति भाषण अलि धेरै गरे जस्तो लाग्यो। फेरि पनि यो देशमा अहिले हामी 30 लाखको सङ्ख्यामा हाराहारीमा छौँ। यो देशमा फेरि पनि 3 करोड नेपालीहरू छन्। यो 3 करोड नेपालीहरूलाई जित्ने हो भने नर्वेमा जस्तै पुलिस नभएको देश, नर्वेमा जस्तै जेल शून्य बनाउने यदि देश नेपाल पनि बनाउन चाहने हो भने हत्या, हिंसा, बलात्कार, अन्याय, अत्याचार, थिचोमिचो सबै खालका अन्याय व्यथितिलाई रोक्ने हो भने यो देश अब क्रिस्चियनहरूले शासन गर्नुपर्छ। यो देशका बहुसङ्ख्यक मानिसहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर मान्नुपर्छ। अनि उसको आइडल येशू ख्रीष्ट आफै मरेर अरूलाई बचाउँछ भन्ने सिद्धान्त बोक्नेहरू नै यो देशको शासन सत्तामा पुग्नुपर्छ, ताकि तिनले मात्र सबै जनतालाई आफ्नो छोराछोरा जस्तै माया गर्नुहुन्छ। त्यस्तो अर्को व्यवस्था न यहाँ हिन्दूलाई, न बुद्धिस्टलाई, न मुस्लिमलाई, न क्रिस्चियनलाई, न कसलाई, कसैलाई ईश्वरै नमान्ने नास्तिकहरूलाई, कम्युनिस्टलाई पनि कसैलाई पनि अन्याय नहुने व्यवस्था यो देशमा ल्याउनुपर्छ। त्यही व्यवस्था आज संविधानले प्रतिपादन चाहिँ गरेको छ सिद्धान्त त, तर व्यवहारमा कानुन बनाएर पेलेको छ। त्यसले यो कानुन फेर्नुपर्छ र संविधानमा पनि कति असमान कुराहरू छन् भने त्यसलाई फेर्नुपर्छ। फेर्नको लागि आमूल परिवर्तन मसिह पार्टीलाई 3 करोड नेपालीले साथ दिनुपर्छ। यहाँले लगातार म प्रार्थना गर्नु म अनुरोध गर्न चाहन्छु। फेरि पनि प्रसन्न रोफेखा चर्च 21औँ वर्षमा प्रवेश गर्दै गर्दा यहाँहरूको मण्डली यति होइन, यो यसको साइज बढोस्, यसको चौडाइ बढोस्, खचाखच होस्, परमेश्वरको उपस्थिति प्रबल र शक्तिशाली होस्, हरेक मान्छे येशू ख्रीष्टको आगोले जल्दो आगो जस्तै होस्, दानियल, शद्रक, मेशक र अबेदनगो जस्तै होस्। यही शुभकामना दिन चाहन्छु। यहाँहरूको यो वार्षिकी सफल भइसकेको छ। यहाँहरूलाई फेरि पनि शुभकामना भन्दै म मेरो भनाइ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। जय मसीह।